Hello friends, welcome to my YouTube channel. अनि आजको यो भिडियोमा मैले क्यालकुलेटरबाट हैन लिमिट्सको क्वेसन, म्याक्सिमम क्वेसनहरू सोल्भ गर्ने तरिकाले सोल्भ गर्ने एउटा एकदमै राम्रो ट्रिक्स लिएर आएको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो सुरुमा के छ भन्दाखेरि limit x tends to pi by 2 pi minus 2 x into tan x रहेछ। सो त्यसमा के गर्ने हो भन्दाखेरि जति एक्स टेन्स टु यहाँ जति कुरा रहेको हुन्छ राइट साइडमा त्यसमा के गर्ने हो, प्लस गर्ने र जति हुन्छ यहाँ जति सपोज मैले यहाँ एलाई सपोज मैले जेनरलाइजको लागि ए मान्ने, सपोज यहाँ ए रहेछ त्यहाँ के गर्ने हो, त्यसमा प्लस गर्ने हो, प्लस 0.3वटा 0 गर्ने हो अनि एउटा 1 क्लिक गर्ने हो क्यालकुलेटरमा। अनि यति गरेपछि हैन त्यो चाहिँ कति हुन्छ, एक्सको भ्यालु हुन्छ यो भनेको यो अब एक्सको टेन्स टु यति भएन, अब एक्स टेन्स टु यति भयो। सो त्यही भएर अब हामी जहाँ जहाँ अब हाम्रो क्वेसनमा एक्सको भ्यालु जहाँ जहाँ छ हैन, यहाँ छ र यहाँ छ, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ हामीले के राख्ने हो, यो यसको भ्यालु राख्ने हो। र एन्सर हेर्नु होला, एकछिनमै एन्सर आउँदो रहेछ क्यालकुलेटरबाट। सो एक म तपाईँलाई देखाउँछु क्यालकुलेटरबाट। सो अब यहाँ हेरौँ त, अब म पहिला के गर्ने हो, सुरुमा पहिला सिफ्ट क्लिक गर्ने अनि मोडमा क्लिक गर्ने। मोड क्लिक गरेपछि अब यस्तो स्क्रिन हेर्न सक्नुहुन्छ। सो अब 4 नम्बरमा रहेको छ रेडियन। सो पहिला क्यालकुलेटरमा के गर्ने, रेडियन मोडमा फोनमा क्लिक गर्ने, रेडियन मोडमा पहिला क्यालकुलेटरलाई लग्ने। ल अब हेर्नु त यो रेडियन मोडमा आयो, आरमा आयो, यो भनेको रेडियन मोडमा क्यालकुलेटर फिक्स भयो। सो अब हेर्नु त क्वेसनमा रहेको छ, अब मैले भनेको थिएँ यहाँ जति छ त्यसमा कति गर्ने हो, प्लस 0.3वटा 0 गर्ने अनि त्यसपछि 1 क्लिक गर्ने अनि र क्वेसनमा लेख्ने हो एक्स जहाँ जहाँ छ त्यहाँ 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 के लेख्ने, यो लेख्ने अनि इन्टु एक्सको ठाउँमा यो लेख्ने अनि क्यालकुलेटरबाट सोल्भ गर्ने। अब हेर्नु ल, सो पहिला के गर्ने हो, पाई बाई 2 क्लिक गर्ने, सिफ्ट पाई बाई 2 क्लिक गर्ने र यहाँ कति जोड्ने हो, 3वटा 0 जोड्ने हो, 0.3वटा 0 अनि 1 जोड्ने हो अनि इक्वल टु प्रेस गर्ने, इक्वल टु। अब हेर्नु त यति आयो होइन। अब यो भनेको अब एक्सको टेन्स टु यति पाई बाई 2 भएन, अब कति भयो, अब एक्स टेन्स टु यति भयो। सो हाम्रो एन्सर केमा गयो स्टोर गर्ने, अब एसीमा क्लिक गर्ने, यो चाहिँ अब स्टोर भयो एन्सर। अब हाम्रो एन्सर यो यता हेर्नु त एन्सर यहाँ लेखेको छ। सो अब हाम्रो एक्सको भ्यालु यसमा एन्सरमा अब स्टोर भयो। अब त्यही जहाँ जहाँ अब हाम्रो एन्सर जहाँ जहाँ अब हाम्रो एक्स हुन्छ त्यहाँ त्यहाँ हामी के लेख्ने, एन्सरमा क्लिक गर्ने हो, किनकि एक्सको भ्यालु यसमा एन्सरमा स्टोर भएको हुन्छ। सो त्यही भएर यसमा एन्सरमा क्लिक गर्ने। सो अब मैले क्वेसनतिर लागेँ, पाई माइनस 2 एक्स भनेको एन्सरमा रहेको छ अनि ब्राकेट दिने अनि इन्टु टेन एक्स भनेको एन्सरमा रहेको छ, एन्सर क्लिक गरेँ। अब हेर्नु होला कति आउँदो रहेछ यहाँबाट। अब हेर्नु 1.99 आयो यहाँबाट होइन। अब हेर्नु त अप्सनमा कहाँ छ 1.99। अब हेर्नु त अप्सनमा 1.99 कतै छैन भनेको त्यो एक्ज्याक्टली नियर अबाउट त्यो 2मा छ। सो त्यही भएर एन्सर हुन्छ अप्सन सी हुन्छ। सो यसरी नै तपाईँहरू यो मेथड एप्लाई गरेर क्यालकुलेटरबाट म्याक्सिमम लिमिटको क्वेसनहरू 90 to 95% क्वेसनहरू तपाईँहरू क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। सो अब मैले अर्को क्वेसन ल्याएको छु, लिमिट एक्स टेन्स 0। मैले के भनेको थिएँ, यहाँ जति हुन्छ त्यसमा पहिला के क्लिक गर्ने हो, जति छ पहिला 0 छ, अब 0 प्लस कति गर्ने हो, 3वटा 0, 0.3वटा 0 क्लिक गर्ने अनि 1 क्लिक गर्ने अनि इक्वल टु गर्ने, त्यो चाहिँ कति हुन्छ, यति हुन्छ। अब यसले क्लिक गर्ने, अब एक्स जहाँ जहाँ छ त्यहाँ त्यहाँ हामी के लेख्ने हो, एन्सरमा क्लिक गर्ने हो, त्यो एन्सरमा स्टोर भएको हुन्छ। सो अब मैले यति भन्नु पर्दैन हो। सो अब मैले डाइरेक्ट क्वेसन गरिदिन्छु। सो अब कति छ, लग ई भनेको के हो, ई भनेको नेचुरल लगरिथम, त्यो भनेको एलएन पनि हुन्छ। Base log e to base e हुन्छ भने त्यो चाहिँ हाम्रो क्यालकुलेटरमा के हुन्छ, एलएन लेखा हुन्छ। सो एलएन क्लिक गर्ने, 1 प्लस एक्स भनेको कति हुन्छ, एन्सरमा स्टोर छ हाम्रो, अनि डिभाइड बाई कति छ, 3को पावर एक्स, 3को पावर एक्स भनेको हाम्रो एन्सरमा स्टोर छ, एन्सरमा तल आउने अनि कति छ, माइनस 1 छ। अब इक्वल टु प्रेस गर्ने, कति आयो, 0.91 आयो। अब हेर्नु त 0.91 कुन अप्सनले लिन्छ, अप्सन एले मैले चेक गरेँ, त्यो भनेको एलएन 3 क्लिक गर्ने, 1 आयो। अब हेर्नु त यो मिलेन नि, 0.91 र 1 त अलि धेरै डिफ्रेन्स भयो नि त। सो त्यही भएर यो मिलेन। अप्सन बीमा 0 रहेछ, यहाँ पनि 1 दिएको छ, यो पनि मिलेन। अब अप्सन डीमा चेक गरौँ कति छ, एलएन। अब हेर्नु त यो अब यो एलएन ल्याङ्ग्वेज नेचुरल लगरिथम यो बेला एलएन होइन, किनभने यहाँ बेस ई छैन, यहाँ कति छ, बेस समथिङ छ, यहाँ 3 रहेको छ। सो केही बेला बेस प्लस केही नम्बरमा आयो भने लगको त्योमा केमा क्लिक गर्ने हो, यसमा क्लिक गर्ने हो लगमा। अब हेर्नु अब यहाँ सोध्छ कि बेस चाहिँ के राख्ने, बेस चाहिँ कति छ क्वेसनमा 3 रहेको छ। सो 3 राख्ने, यहाँ भित्र के रहेछ ई रहेको छ भनेको सिफ्ट सरी अल्फा क्लिक गर्ने अनि यो क्लिक गर्ने, यो पाइवाला अप्सन क्लिक गर्ने, त्यो चाहिँ कति आउँछ ई आउँछ। अब यसको एन्सर हेर्नु होला, ठ्याक्कै हेर्नु त ठ्याक्कै त्यही आयो, 0.91 नै आयो हेर्नु। सो त्यही भएर हाम्रो एन्सर कति हुन्छ, अप्सन यसको एन्सर डी हुन्छ। सो त्यसै गरी अब यस्तै प्रकारको अब क्वेसनहरू रहेको छ। अब जहाँ जहाँ छ त्यहाँ त्यहाँ क्लिक गर्ने, 0 भनेको कति हो 0 प्लस 0 पोइन्ट तिनवटा 0 1 क्लिक गर्ने, फेरि क्लिक गर्ने अनि एसीमा क्लिक गर्ने। अब क्वेसनमा लेख्ने इको पावर कति छ, सिफ्ट इको पावर 1 बाई एक्स भनेको कति छ एन्सरमा स्टोर हुन्छ एन्सरमा। अब फेरि तल आउने डिभाइडमा कति छ इको पावर 1 बाई एक्स भनेको 1 बाई एन्सर क्लिक गर्ने अनि प्लस 1 क्लिक गर्ने अनि इक्वल टु क्लिक गर्ने। अब हेर्नु त कति आयो, म्याथ इरर आयो। अब हेर्नु अब यहाँ रहेछ अब एउटा अर्को फन्डा रहेछ। अब सो मैले भनेको थिएँ नि के गर्ने हो, यहाँ जति एक्स टेन्स टु जति बनाएको हुन्छ त्यसलाई यो प्लस समथिङ प्लस कति तिनवटा जिरो 0.3वटा जिरो अनि 1 क्लिक गर्ने हो नि त। ल अब यसले दिएन, हामीले के यसमा पनि त्यही प्रोसेस एप्लाई गरेँ, अब यसमा दिएन, 0.3वटा जिरो क्लिक गरेँ, यसमा म्याथ इरर देखाइदियो। सो त्यही भएर हाम्रो यसको एन्सर के हुन्छ भन्दाखेरि अब यसमा के गर्ने हो, 0.3वटा जिरो भन्दाखेरि यो आएन। सो त्यही भएर के गर्ने, एउटा जिरो घटाउने, एउटा जिरो घटाउने। अब हेर्ने एन्सर कति आउँदो रहेछ। अब फेरि अर्को आएन भने फेरि अर्को पनि जिरो घटाउने अनि फेरि एन्सर हेर्ने। यसरी गर्दै गरी एन्सर एकचोटि न एकचोटि एन्सर आउँछ। सो मैले त्यही गरेँ, क्यालकुलेटरमा गएर फेरि के त्यही गरेँ, 0.3वटा जिरो नराखेर दुईवटा जिरो राखेँ अनि लास्टमा 1 चाहिँ कम्पलसरी नै राख्नु होला। सो यति गरेँ, अब एसीमा क्लिक गरेँ, यो चाहिँ एन्सर हाम्रो स्टोर भयो, यति भयो। इक्वल टु प्रेस गरेर एसीमा क्लिक गर्ने, त्यो चाहिँ हाम्रो एन्सर स्टोर हुन्छ। सो अब क्वेसनमा लाग्ने कति छ, इको पावर 1 बाई 1 बाई एक्स भनेको एन्सरमा छ, तल आउने फेरि कति छ, इको पावर 1 बाई एन्सर, एन्सरमा रहेको छ, एन्सर प्लस 1 रहेको छ। सो इक्वल टु प्रेस गर्ने, हेर्नु फेरि म्याथ एरर देखायो। सो त्यही भएर हामीले फेरि एउटा अझै जिरो घटाउने, एउटा अझै जिरो घटाइदियो भने कति हुन्छ, 0.01 क्लिक गर्ने हो। अब हेर्नु त मैले 0.0.01 क्लिक गरेँ, अब इक्वल टु प्रेस गरेँ, अब फेरि यो क्लिक गरेँ, एसडी क्लिक गरेँ अनि यो चाहिँ अब एसी क्लिक गरेपछि एन्सर स्टोर हुन्छ। ल अब फेरि त्यही क्वेसनमा जाने, कति छ, इको पावर 1 बाई एक्स भनेको 1 बाई एक्स भनेको हाम्रो एन्सरमा रहेको छ, डिभाइड बाई तल आउने इको पावर 1 बाई एक्स भनेको एन्सरमा छ, प्लस 1 गर्ने। अब हेर्नु अब इक्वल टु प्रेस गरेँ, अब हेर्नु त 0.36 आयो नि। सो अब कहाँ रहेछ 0.36, 0.36 कहाँ रहेको छ, जिरो बनेको मिलेन, माइनसमा आएकै छैन, यो हुँदैन, हाम्रो डजन एक्जिट हुँदैन। यो 0.36 दिएर अबाउट 1 छ। सो त्यही भएर आन्सर के हुन्छ, 3को अप्सनको 3को ए हुन्छ एन्सर। सो त्यसै गरी अब अर्को क्वेसन रहेको छ, limit x tends to 0 1 minus cos 3x by 1 minus cos 4x लेखेको छ। त्यही मेथड चाहिँ के गर्ने हो, पहिला सुरुमा त्यही पहिला फर्स्ट स्टेप 0.3वटा 0 1 क्लिक गर्ने। अब 0.3वटा जिरोले पुगेन, एन्सर दिएन भने दुईवटा जिरो दिने, अब दुईवटाले जिरो पुगेन भने एउटा जिरो राख्ने र लास्टमा कम्पलसरी नै 1 राख्नु होला। सो यति क्लिक गरेपछि इक्वल टु प्रेस गर्ने, फेरि यो क्लिक गर्ने, फेरि यो क्लिक गर्ने, एन्सरमा स्टोर भयो। अब क्वेसनतिर लाग्ने, 1 माइनस कस 3 इन्टु एक्स भनेको कहाँ जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ लेख्ने, एन्सर लेख्ने, एन्सरमा स्टोर भएको हुन्छ। सो तल आउने 1 minus cos 4x भनेको एन्सर, अब इक्वल टु प्रेस गर्ने, हेर्नु त 0.5 आयो। हेर्नु त अब 0.56 आयो। अब 0.56 कसले दिन्छ अब हेर्नु त 0.56 कसले दिन्छ, सुरुबाट चेक गर्ने, 3/4 3/4 भनेको 0.75 अलिक ठुलो भयो, 6/15 0.4 सानो भयो, फेरि अर्को अप्सन 9/16, अब 0.56 ठ्याक्कै आयो। अब हेर्नु त। सो त्यो भएर एन्सर कुन हुन्छ, अप्सन सी हुन्छ, 4को सी। सो अब मैले अर्को टाइपको क्वेसन लिएर आएको छु। सो अब हेर्नु त कति छ यसमा, यहाँ tan ax छ, यहाँ sin 4x equal to limit x tends to 0। यहाँ कति सोधेको छ हामीलाई, ए को भ्यालु कति हुन्छ सोधाएको रहेछ। सो अब के गर्ने, क्यालकुलेटरमा गर्ने गएर सिम्पली 0.0 point तिनवटा जिरो क्लिक गर्ने, वान क्लिक गर्ने, अनि इक्वल टु गरेपछि, इक्वल टु गरेपछि यसै क्लिक गरेपछि यो चाहिँ एन्सरमा हाम्रो स्टोर हुन्छ। सो त्यही भएर हामी के गर्ने हो? Sine four into एक्सको ठाउँमा कति लेख्ने हो? एक्सको ठाउँमा यो एन्सर लेख्ने हो, किनभने एन्सरमा एक्समा यति स्टोर भएको हुन्छ नि त हो। त्यही भएर एन्सर क्लिक गर्ने, फेरि तल आउने, कति छ? 10। अब हेर्नु त एको भ्यालु सोधेको रहेछ हामीलाई। सो एको भ्यालु सोधेको रहेछ भने यो त अप्सनबाट दिएको हुन्छ नि त एको भ्यालु। सो त्यही भएर यहाँबाट कुनै एउटा अप्सन चुज गर्ने। अब मैले सपोज एको भ्यालु 5/4 चुज गरेँ भने, 5/4 चुज गरेँ भने इन्टु अब एक्स गरेँ, एक्सको ठाउँमा एन्सर लेखेँ। अब मैले ब्राकेट क्लोज गरेँ, अब इक्वल टु प्रेस गरेँ। अब इक्वल टु प्रेस गरे बित्तिकै 5 आउनु पऱ्यो। 5 आएन भने त्यो चाहिँ हाम्रो के हुन्छ? यो अप्सन एको भ्यालु 5/4 हुँदैन। सो मैले इक्वल टु प्रेस गरेँ, कति आयो? 3.199 आयो। सो त्यही भएर यो हाम्रो सिक्सको अप्सन ए एन्सर भएन। त्यही भएर के गर्ने अब? अब अप्सन ए भएन। सो त्यही भएर के गर्ने अब? अप्सन बी चुज गर्ने। कति गर्ने? पहिला सुरुमा फेरि 0 पोइन्ट तिनवटा जिरो क्लिक गर्ने, वान क्लिक गर्ने, यति आयो। अब यो चाहिँ फेरि साइन फोर एन्ड एक्सको ठाउँमा कति राख्ने? एन्सर राख्ने। फेरि तल आउने, कति छ? 10। एको भ्यालु मैले अप्सन ए भएन। सो त्यही भएर मैले अप्सन बीबाट भ्यालु चुज गरेँ। एको कति हो? 4/5, 4/5 into एक्सको ठाउँमा कति राख्ने? एन्सर राख्ने। फेरि ब्राकेट क्लोज गरेँ मैले, इक्वल टु प्रेस गरेँ। अब हेर्नु त 4.99 आयो। सो हेर्नु त यो अलमोस्ट क्लोजली टु 5 छ नि। सो त्यही भएर हाम्रो एन्सर कुन हुन्छ? सिक्सको बी हुन्छ। सो हेर्नु त कति इजिली नै क्यालकुलेटरबाट लिमिट्सको क्वेसनहरू गर्न सक्नुहुन्छ। सो अब यसै गरी अब अर्को क्वेसन रहेको छ, Question number 7, limit x tends 0 यति दिएको छ, पावर वान बाई एक्स दिएको रहेछ। सो अब यसमा क्यालकुलेटरबाट गर्दा भन्दा पनि यसमा एउटा अर्को यसको अर्को एउटा फर्मुला रहेको छ, त्यो चाहिँ हेर्नु होला। Limit x tends to 0 हुन्छ यदि यसको प्याटर्न यस्तो भयो भने, limit x tends to 0 भयो भने र ब्राकेटमा one plus ax by one plus bx फर्ममा भयो भने यसको लिमिट डाइरेक्ट लेख्न मिल्छ। त्यो चाहिँ कति हुन्छ? इको एक्सपोनेन्सियल हो, इको पावर ए भनेको यहाँको नम्बर, ए माइनस बी भनेको यताको नम्बर। अब हेर्नु त यो फर्मुला, यो प्याटर्न यही बेस प्याटर्नमा बेस भएको क्वेसन रहेको छ। सो त्यही भएर एन्सर यहाँबाट डाइरेक्ट लेख्न मिल्यो। इको पावर ए भनेको कति छ? 2 रहेको छ। अब माइनस बी भनेको कति हुन्छ? माइनस बी भनेको -3 छ नि त यहाँबाट हो। सो त्यही भएर -3 लेख्नु होला यहाँ। सो त्यही भएर कति हुन्छ यो? इको पावर माइनस माइनस प्लस भएर कति हुन्छ? 5 हुन्छ। सो हेर्नु तपाईँ यहाँबाट अप्सन डीमा रहेको छ इको पावर 5। सो त्यही भएर एन्सर कुन छ? अप्सन डी हुन्छ। यो क्वेसनलाई तपाईँहरूले क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ। मैले हेराइदिन्छु तपाईँहरूलाई। यो क्वेसनलाई पहिला सुरुमा के गर्ने होला? जिरो रहेछ। सो यसमा एड गरे पनि जिरो प्लस त्यही गर्ने हो। पहिला सुरुमा जिरो प्लस जिरो पोइन्ट तिनवटा जिरो गर्ने हो भनेको वान। अब हेर्नु त अब जिरो रहेको छ। सो त्यही भएर होइन, यसलाई जिरोलाई केही एड नगरे पनि त्यही त आउने हो। सो त्यही भएर मैले यसलाई क्यान्सल गरिदिएँ। गरे पनि त्यही त आउने हो, नगरे पनि त्यही आउने हो। सो त्यही भएर 0.3 01 भयो। अब इक्वल टु प्रेस गर्ने, अब यो एसडी क्लिक गर्ने, फेरि एसी क्लिक गरेपछि एन्सर स्टोर हुन्छ। सो अब क्वेसन लेख्ने, ब्राकेट दिने यसरी वान प्लस टू, एक्सको ठाउँमा एन्सर छ, फेरि वान माइनस थ्री एन्सर छ, एन्सर छ। यो ब्राकेट राम्ररी मिलाउनु होला, नत्र फेरि ब्राकेटमा मिलेपछि नमिलेपछि अलि एन्सर नआउन सक्छ। सो यता गएपछि ब्राकेट क्लोज, फेरि पावर कति छ? वान बाई एक्स रहेछ। एक्सको ठाउँमा कति हो? एन्सर हो नि त। सो इक्वल टु प्रेस गर्ने। अब हेर्नु त 148.45 आयो। सो अब यहाँबाट अप्सनबाट चेक गर्नु त। अब हेर्नु त यो अप्सन पनि सबै चेक गर्दा हुन्छ। मैले अप्सन डाइरेक्ट यो चेक गरिदिएँ, इको पावर 5 चेक गरिदिएँ। अब हेर्नु होला कति छ यो आएको छ यहाँबाट 148.45 आएको रहेछ। सो अप्सन डी चेक गर्ने क्यालकुलेटरबाट। अप्सन डीमा कति छ? सिफ्ट अल्फा ई गर्ने को पावर 5 गर्ने, कति आउनुपर्ने? अब त ठ्याक्कै आइदियो, 148.4 आइदियो। सो त्यो भएर एन्सर कति हुन्छ? क्यालकुलेटरबाट गरे पनि त्यही एन्सर आयो। यो फर्मुला बेस्ड प्याटर्नमा भएर पनि गरे पनि एन्सर यही नै आउने हो। सो त्यो भएर एन्सर अप्सन डी भयो। सो यो चाहिँ अर्को टाइपको क्वेसन रहेको छ। Limit x tends to infinity root x, root एक्सको भित्र फेरि रुट एक्स प्लस फेरि उसको भित्र रुट एक्स, माइनसमा यता बाहिर गएर रुट एउटा रुट एक्स रहेको छ। सो अप्सन यस प्रकारको रहेको छ। सो त्यही भएर के गर्ने हो? डाइरेक्ट गर्ने, क्यालकुलेटरमा जाने, केही दिक्कत नमान्ने, क्यालकुलेटरमा जाने। अब इन्फिनिटी रहेको छ होइन, मैले तपाईँहरूलाई भन्नुपर्छ जिरो हुन्छ भने यहाँ समथिङ इन्फिनिटीको कुरा भएन भने सपोज म्याक्सिमम इन्फिनिटी भएन भने जस्तै कि 0, 5, 4, pi by 2, pi by 3 जे पनि भयो भने के गर्ने, प्लस 0.2 वटा 0 1 नै क्लिक गर्ने हो। फर्स्ट रुल पहिला त्यही हो। अब सपोज इन्फिनिटी आएपछि कति लेख्ने हामीले, टेनको पावर 4 लेख्ने हो, टेनको पावर 4 लेख्ने हो पहिला। अब टेनको पावर 4ले एन्सर दिएन भने टेनको यहाँ यसको ठाउँमा के लेख्ने हो, टेनको पावर 4 लेख्ने हो। यहाँ यसको ठाउँमा टेनको पावर 4ले एन्सर दिएन भने यसको घटाउने टेनको पावर 3 गर्ने। अब यसले पनि दिएन भने टेनको पावर 2ले गर्ने, यसले पनि दिएन भने टेनको पावर 1ले गर्ने। यतिले अलमोस्ट एन्सर दिन्छ हाम्रो क्वेसनले। सो त्यही भएर मैले क्यालकुलेटरमा गएँ, यसपछि गर्ने रुट एक्स भनेको एन्सर लेख्ने हो। पहिला सुरुमा टेनको पावर 4 लेख्ने नि त, टेनको पावर 4 लेख्ने अनि इक्वल टु प्रेस गरेपछि यो एससी क्लिक गरेपछि एन्सरलाई स्टोर गर्ने हो। त्यसपछि एन्सर क्लिक गर्दा हुन्छ, डाइरेक्ट एक्सको ठाउँमा राख्दा हुन्छ। सो अब रुट एक्समा रुट एक्स रहेको छ, पहिला रुट एक्स रहेको छ, त्यही भएर एन्सर क्लिक गर्ने, प्लस फेरि अर्को रुट एक्स रहेको छ, फेरि एन्सर क्लिक गर्ने, फेरि प्लस लेख्ने, अर्को रुट एक्स रहेको छ यानि कि एन्सर। अब बाहिर आउने हेर्नु त, यो यसको बाहिर आउने, फेरि बाहिर आउने, फेरि बाहिर आउने। अब बाहिरमा रहेछ एउटा माइनस माइनस रहेको छ, अब अर्को रुट एक्स रहेको छ भनेको रुट एन्सर लेख्ने हो। फेरि ब्राकेट यहाँ गएर एउटा ब्राकेट दिने यसरी, फेरि बाहिर आउने एउटा ब्राकेट दिने, अब इक्वल टु प्रेस गर्नु होला। अब हेर्नु त कति आयो, 0.50 आयो। सो अब हेर्नु त यहाँ एउटा अप्सनमा कहाँ रहेछ 0.50, यसले दिएन। 1/2 चेक गरौँ, 1/2 भनेको त्यही हो, 0.5 नै हो, 0.5 नै हो, 1/2 भनेको 0.5 नै हो। सो त्यही भएर एन्सर कुन हो, अप्सन बी हो। अन्त यस्तो यस्तो कम्प्लिकेटेड क्वेसनहरू हामीले क्यालकुलेटरबाट कति इजिली नै सोल्भ गर्न सक्छौँ। सो अब अर्को क्वेसन रहेको छ, the value of limit n tends to infinity 1 minus n square by summation to in n भनेको छ। यो भनेको के हो फेरि, यो भनेको के हो, सम हो नि त। यो भनेको कतिसम्म जोड्ने हो र एनसम्म जोड्ने हो। अब यसको सम टु यसको फर्मुला लेख्नु होला, यसको फर्मुला यो हुन्छ, मैले सिक्वेन्स एन्ड सिरिजमा पढाएको हुन्छ नि त हो। यसको सम टु एन टर्म्समा कति हो फर्मुला, यसको n into n plus 1 by 2 हुन्छ यसको फर्मुला। र समेसन टु एन स्क्वायर भयो भने यसको फर्मुला कति हुन्छ, n into n plus 1 into 2 n plus 1 by यसको 6 हुन्छ नि त हो। यो दुईवटा फर्मुलाहरू याद राख्नु होला, यस्तो काम लाग्न सक्छ। सो यो क्वेसनमा हेरौँ, limit n tends to infinity भयो 1 minus n square by sum to n भनेको यसको ठाउँमा यो राख्न पायो नि त, यसको फर्मुला यो हो नि त हो, यो राख्न पायो। सो त्यही भएर n into n plus 1 by 2, यो बाई 2 गरेपछि यो फेरि बाई टूमा बाहिर गएर मल्टिप्लाई हुन्छ नि त। सो यो मैले डाइरेक्ट लेखिदिएँ, इन्टु 2 लेखिदिएँ। सो अब हेर्नु त, अब हाम्रो यो क्वेसन नभएर, यति क्वेसन नभएर अब हाम्रो क्वेसन यति भयो, अब यो क्वेसनमा कन्भर्ट भयो। अब यो क्वेसनमा कन्भर्ट गरेको भएपछि के छ र, यहाँ पहिला एक्स हुन्थ्यो, यहाँ एक्स हुन्थ्यो, यो यहाँ त्यति हुन्थ्यो नि त, यहाँ एक्सको ठाउँमा एन भइदियो नि त। सो प्रोसेस चाहिँ त्यही गर्ने हो। अब इन्फिनिटी आएपछि के गर्ने हो, टेनको पावर 4 राख्ने हो एनको ठाउँमा, जहाँ जहाँ एन छ त्यहाँ त्यहाँ कति राख्ने हो, टेनको पावर 4 राख्ने हो। सो त्यही भएर पहिला क्यालकुलेटरमा टेनको पावर 4लाई भ्यालुलाई स्टोर गर्ने हो, टेनको पावर 4 यसरी क्लिक गर्ने, इक्वल टु गर्ने, एसी क्लिक गर्ने, स्टोर भयो। अब हेर्नु त जहाँ जहाँ एन छ त्यहाँ त्यहाँमा डाइरेक्ट के लेख्न राख्ने पायो, एन्सर राख्न पायो। सो त्यही भएर 1 माइनस 1 यसको ब्राकेट छ, 1 माइनस एन स्क्वायर भनेको एन्सरको स्क्वायर रहेको छ, फेरि ब्राकेट क्लोज रहेको छ, इन्टु 2 रहेको छ, divide by answer into answer plus 1 रहेको छ, एन्सर प्लस 1 रहेको छ। सो यो इक्वल टु प्रेस गर्ने, कति आयो, -1.99। त्यो चाहिँ बनेको कति हो, -1.99 भनेको त्यो चाहिँ अलमोस्ट इक्वल टु -2 हो। सो त्यही भएर एन्सर कति हुन्छ हाम्रो यसको, -2 हुन्छ। सो अब नेक्स्ट टाइपको क्वेसन दिएको छ। अब हेर्नु त यो चाहिँ आइएको मोस्ट पपुलर क्वेसनहरू हुन्छ है, यो चाहिँ तपाईँहरूले मस्टले प्र्याक्टिस गर्नु होला, यस्तो खाले क्वेसनहरू तपाईँहरूले मस्त प्र्याक्टिस गर्नु होला। Limit n tends to infinity 1 square plus 2 square हुँदै हुँदै एनको स्क्वायरसम्म सम रहेको छ, डिभाइड बाई एन क्युब रहेको छ। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि, अब हेर्नु त जहाँ माथि पावर सेम छ, यहाँ पनि पावर 2 नै छ, यहाँ पनि पावर 2 नै छ र पनि पावर 2 नै छ भने, र यहाँको पावर डिनोमिनेटरको पावर 1ले बढी छ भने त्यो चाहिँ हामीले एन्सर डाइरेक्ट लेख्न पायौँ 1 बाई 1 बाई, अब तलको पावर हेर्ने कति छ, 3 रहेको छ। सो त्यही भएर 1 बाई 3 लेख्ने। सो त्यही भएर हाम्रो एन्सर यसको कति हुन्छ, 1 बाई 3 अप्सन सीमा रहेको छ।
सो कति इजिली ट्रिक रहेको छ हेर्नु त। मैले एकचोटि अझै भनिदिएँ, पावर हेर्ने सुरुमा पहिला माथिको पावर हेर्ने, पावर सेम छ 2 2 2 छ, यहाँ जति नम्बर भए पनि बलेमा फरक परेन। माथिको पावर हेर्ने र तलको पावर हेर्ने, माथिको पावर सबैमा सेम सेम नै छ भने लास्ट टर्मको पावर पनि सेम नै छ भने र तलको पावर एकले बढी छ भने सो डाइरेक्ट लेख्न पायो 1 बाई यहाँ पावर कति छ 3 छ। सो त्यो भएर एन्सर कति हुन्छ 1/3 हुन्छ। त्यो भएर एन्सर के भयो अप्सन सी भयो यसको। अब अर्को क्वेसन छ, सेम यस्तै खालको क्वेसन छ र अलिकति यसमा मोडिफाई छ कि यो चाहिँ यति पार्ट हाम्रो यसको यति पार्ट चाहिँ सेम भयो, यति पार्ट होइन त क्वेसनको पहिलाको क्वेसनको सेम भयो। अब यति पार्टले कति दिन्छ हाम्रो त अहिले भर्खर गरेको कति दियो 1/3 दियो नि त, यति पार्टले कति दियो 1/3 दियो। अब यो त यो 3 बाँकी नै छ नि त, यताको मल्टिप्लाई फर्ममा छ नि त। सो त्यो भएर यो चाहिँ अझै एउटा 3ले मल्टिप्लाई गरेको रहेछ नि त हो। सो अब कति आयो यसको एन्सर 1/9 आयो। एन्सर कहाँ छ अप्सन सीमा रहेको छ। सो त्यो भएर एन्सर के हुन्छ अप्सन सी हुन्छ। सो अब सेकेन्ड लास्ट क्वेसन रहेको छ यो भिडियोको, limit x tends to infinity something रहेको छ, पावर 1/x रहेको छ। के गर्ने इन्फिनिटी भएपछि के गर्ने एक्सको ठाउँमा कति राख्ने 10 को पावर 4 राख्ने। सो अब मैले क्यालकुलेटरमा गरेँ, ब्राकेट दिने, पहिला 10 को पावर 4 स्टोर गर्ने हो। ल स्टोर भयो। अब एक्स स्क्वायर छ भने एन्सरको स्क्वायर भयो प्लस 5 इन्टु एन्सर भयो प्लस 3 तल आउने एक्सको स्क्वायर भनेको एन्सरको square plus answer plus 3 भयो, फेरि ब्राकेट क्लोज भयो, को पावर कति रहेको छ 1/x भनेको 1 बाई एन्सर रहेको छ। अब इक्वल टु प्रेस गर्नु होला, कति आउँछ हेर्नु त 1 आयो, ठ्याक्कै 1 आयो हेर्नु त। एन्सर कहाँ रहेछ 1 अप्सन डीमा रहेको छ। त्यही भएर एन्सर के हुन्छ अप्सन डी हुन्छ। सो अब यो अन्तिम क्वेसन रहेको छ, यो चाहिँ लास्ट इयर सोधेको छ है, यो आयुमा 2077मा सोधेको रहेछ यो question, limit x tends to infinity sine x by x. So यो चाहिँ एउटा फर्मुला नै हो रहेछ कि यसको लिमिटको यो एउटा फर्मुला नै हुन्छ। सो तपाईँहरूलाई यो फर्मुला याद गर्नु होला र यो चाहिँ यस्तो क्यालकुलेटरबाट पनि गर्न मिल्छ भन्छु अहिले। यो चाहिँ डाइरेक्ट यसको कति आउँछ, डाइरेक्ट यसको एन्सर कति आउँछ, limit x tends to infinity छ र साइन एक्स बाई एक्स छ भने यसको एन्सर 0 हुन्छ। यो चाहिँ म क्यालकुलेटरबाट गरेर देखाउँछु। इन्फिनिटी छ भने के राख्ने हो 10 को पावर 4 राख्ने हो नि त, 10 को पावर 4 राख्ने, स्टोर गर्ने, यसरी क्लिक गर्ने। अब कति छ साइन एक्स, साइन एक्स भनेको एन्सर छ कति छ डिभाइड बाई एक्स भनेको कति छ एन्सर छ। अब इक्वल टु प्रेस गर्नु होला। अब हेर्नु -3.05 इन्टु 10 को पावर -5 रहेको छ। अब हेर्नु त 10 को पावर -5 छ होइन, 10 को पावरमा यदि माइनसमा समथिङ के आउनु थाल्यो होइन, 10 को पावर -1 -2 -3 -4 -5 यस्तै यस्तै आउनु थाल्यो होइन, माइनस 10 को पावरमा यदि माइनस आयो भने त्यो चाहिँ हाम्रो के हो अलमोस्ट इक्वल टु भनेको यति पार्ट भनेको अलमोस्ट इक्वल टु 0 त हो नि त, यो भनेको 0 भन्दा सानो हो नि त। सो त्यही भएर यसको एन्सर कति हुन्छ 0 हो, अप्सन सीमा रहेको छ एन्सर। सो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोमा कमेन्ट गर्नु होला, लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब पनि गर्नु होला। Thank you very much.